तपाईँको फरक मतलाई चाहिँ गुट भनेर नाम दिए नि त,
अब त्यो नबुझ्नेहरू दिन्छ नि त, होइन? अब हाम्रा सुन्नु, हाम्रो यो गतिलाई देखेर होइन पार्टी गर्दा सुन्नु,
भनेपछि तपाईँले झुन्ड गुट बनाएकै हो। हर्क साम्पाङको विचारभन्दा तपाईँको फरक विचार चाहिँ के हो त?
अरे
श्रम संस्कृतिको विचारभन्दा तपाईँको फरक विचार चाहिँ कहाँबाट के आयो त, अलिकति बताइदिनुहोस् त।
हेर्नुहोस्, जुन दिन यो पार्टीमा तपाईँको चाहिँ माटोलाई छोएर माटोको टिका लाएर लाग्दै गर्दाखेरि, वचन दिँदै गर्दाखेरि होइन, यो माटोको विचारलाई बोकेर हिँड्छु, यो माटोको विचारलाई स्थापित गर्छु, अब यही विचार हो देश बनाउने राष्ट्र बनाउने भनेर भनिरहँदाखेरि होइन, केही फरक प्रसङ्गका विचारहरू होलान् आफ्ना होइन, तर समग्रतामा हामी जानुपर्छ राजनीति गर्दै गर्दाखेरि। हो, यो विचार बनाउँदाखेरि यो विचारको एउटा ठुलो तपाईँको चाहिँ संरचना निर्माण गर्दै गर्दाखेरि त्यसमा मेरो पनि केही आफ्नो सोचको दुई चारवटा इच्छा राखेको छु मैले, अरू पनि राख्छन्, सबैको सोचलाई मिलाएर एउटा विचार बनेको छ होइन। हर्क साम्पाङज्यूले एउटा विचारको तपाईँको एउटा बिउ रोप्नु भएको, प्रतिपादन गर्नु।
हो,
अब यसमा हामीले इँटा थप्दै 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 जान्छौँ। र मैले अस्ति पनि पहिला पनि यहाँहरूलाई बारम्बार भनेको छु, वैचारिक रूपमा राजनीतिमा व्यक्ति गौण हुन्छ तर विचार महत्त्वपूर्ण हुन्छ होइन, यो कालान्तरसम्म जान्छ।
पक्कै पनि।
र हामी सबैजना साथीहरूले, म पनि आउने
श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ त एक दिन बितेर जान्छन् नि, अमित थापा बित्छन्, क्यामेरामा उभिएर तपाईँलाई प्रश्न सोधिराख्ने मान्छे पनि बित्छ क्या, तर क्यामेराहरू यो विचारहरू त रहिरहला नि त, होइन?
हो, म पनि जान्छु, म पनि भित्र जान्छु, भइरहन्छ भइरहन्छ, धेरै यो नै।
ओके।